माङसेबुङ गाउँपालिका र गतिविधि अन्तर्गत माङसेबुङ गाउँपालिकाको समग्र विकासका बारेमा गरिएका कुराकानीको क्रममा माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयका प्रधान अध्यापक हरि आङदेमेसँग गरिएको कुराकानी।
बिहानदेखि यो कति बजीसम्म बस्नुपर्छ हौ तपाईँ यहाँ?
बिहान 9:30 बजी त म कम्तीमा आइसकेको हुन्छ।
9:30।
9 बजे नभए अन्य त अब अरू कामहरूको लागि त के के गर्दा त कहिले 6 बजे आउनुपर्छ, कहिले आउनुपर्छ।
ए, बिहान 6 बजी नै आउनुपर्छ।
6 बजे नै पनि आउनुपर्ने हुन्छ।
काम पनि हेर्नुपर्छ तपाईँले?
काम पनि गर्दैछन् छैनन् हेर्नु पऱ्यो होइन।
भवनहरू।
भवनहरू बन्दैछ, योजनाहरू चल्दैछ, सामान पुगेन भन्छ, के भन्छ, यो ल्याऊ भन्छ, त्यो ल्याऊ भन्छ, यहाँ कुदिरहनुपर्छ सर।
ए, कुदिरहनु पऱ्यो।
यो टाइम कुदिरहनु पर्ने।
अनि बेलुका चाहिँ कति बजी घर पुग्नुहुन्छ?
बेलुका त 5 बजे, कहिले 6 बज्छ, कहिले 7 पनि बज्छ।
ए, नजिकै त होला यहाँदेखि?
निरन्तर नजिकै घर छ होइन, अब कुदिरहनु।
नजिकै। के भइरहेछ यो तपाईँको यो एक वर्ष, यो अघिल्लो वर्ष चाहिँ मैले तपाईँको विद्यालयको बारेमा, यो सरस्वती माध्यमिक विद्यालय होइन, यो विद्यालयको बारेमा अघिल्लो वर्ष मैले रिपोर्ट गरेको थिएँ।
हजुर
प्राविधिक शिक्षा पनि आइसकेको थियो र यहाँ सरहरूसँग पनि मैले अन्य कुराकानीहरू गरेको थिएँ।
हजुर,
अहिले यो वर्षभित्र चाहिँ कस्तो खालको परिवर्तनहरू गर्नुभयो? हुन त हामीले यो हेर्दाखेरि त ठुल्ठुला भवनहरू धमाधम बन्दैछन्, विद्यालयको स्तरहरू उन्नति भइरहेको हो कि जस्तो देखिँदैछ। कस्तो छ सर, बताइदिनुहोस् न।
ठिकै छ सर। अब प्रश्नको लागि धन्यवाद सरलाई। योजनाहरू चलिराखेको छ सर। यो विद्यालयको यो पूर्व पश्चिम बेल्टतिर अहिले यहाँ 4 दुना 8 कोठे भवनहरू बनिराखेको छ। यो तल्लो तला 50 लाख राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको 50 लाख लागतमा बनिराखेको छ भने थप माथिल्लो तला यसै आर्थिक वर्षमा समापन गर्नुपर्ने, सम्पन्न गर्ने गरी यो 39,66,000 लागत बराबरको बनिराखेको छ। यसरी मोटामोटी हेर्दा यो भवन एउटा बन्ने क्रममा छ। यो 90 लाख हाराहारीको भवनहरू बनिराखेको छ। यो भौतिक पक्षहरू भयो। यसरी नै यहाँ भौतिक पक्षतिरै बढी अहिले चलिराखेको छ। यहाँ धेरै वर्ष अगाडिदेखि नै यहाँ उठिराखेको एउटा आवाज, कम्तीमा पनि यहाँ विद्यार्थीहरूले स्वच्छ पिउने पानी पाउनुपर्छ भन्ने माग रहँदै आएको र व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम पनि बढिरहेको छ। अबको हप्ता दिनभित्र पिउने पानीको लागि विद्यार्थीहरू बाहिर जानु नपर्ने गरी, नजिकको दोकानहरूमा जानु नपर्ने गरी शुद्ध पिउने पानीको व्यवस्था गर्ने गरी फिल्टर जडानको कार्यक्रम बढिसकेको छ। लगभग यो 10-12 दिनभित्र यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले स्वच्छ पिउने पानी वितरण गर्ने गरी कार्यक्रम बढिराखेको छ। यो सँगसँगै प्रविधिसँग पनि अगाडि बढ्नुपर्छ। प्रविधिको युग भएको कारणले गर्दा प्रविधिसँगै पनि चल्नुपर्ने अवस्था र विद्यालय व्यवस्थापनमा पनि केही सहयोग पुग्छ कि भन्ने उद्देश्यले यहाँ 8 लाख बराबरको सिसी क्यामेराहरू जडान गर्ने, क्रमशः यो कालो पाटी व्हाइट बोर्डहरूलाई विस्थापन गर्दै लाने, यसको ठाउँमा स्मार्ट बोर्डहरू जडान गर्ने, प्रोजेक्टरहरू खरिद गर्ने र आधुनिक कक्षा कोठा व्यवस्थापनतिर लाने गरी योजना अगाडि बढिराखेको छ। निकट भविष्यमा विद्यालयले राखेका उद्देश्यहरू पुरा हुन्छन् कि भन्ने आशासम्म पलाएको छ।
अब यो बजेटहरू चाहिँ कहाँ कहाँबाट चाहिँ उपलब्ध गराउनु भयो? अनि त्यसपछि यो यत्रो ठुल्ठुलो भवनहरू बन्दैछ, तपाईँहरूले भन्नुभएको त्यो प्रविधि मैत्री बनाउनको लागि कताबाट बजेटहरूको ताकेता भइरहेछ, अर्थात् बजेट कहाँबाट प्राप्त गर्दै हो?
हजुर, सङ्घीय बजेट कार्यक्रम अन्तर्गत राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट भवन निर्माणको लागि 50 लाख लागत बराबरको पक्की भवन निर्माण भइरहेको छ। यो सङ्घीय बजेट कार्यक्रम अन्तर्गतकै हो र 39,66,000 बराबर माथिल्लो तला थपको लागि नमुना माध्यमिक विद्यालय विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट यो विनियोजन भएको छ। यो बजेटबाट पनि भौतिक पूर्वाधारतर्फ प्रयोग गर्न सकिने प्रावधान रहेको कारणले गर्दा यही आर्थिक वर्षमा छोटो अवधिमा कार्य सम्पन्न गर्नुपर्ने यसरी विभिन्न योजनाहरू नेपाल सरकारबाट, शिक्षा विभाग, शिक्षा मन्त्रालयहरूबाट, सामाजिक विकास मन्त्रालयहरूबाट बजेट व्यवस्थापन भइराखेको छ। र यो विद्यालयलाई अब 3-4 वर्षभित्र एउटा स्थानीय तह माङसेबुङ गाउँपालिकाभरिको एउटा नमुना विद्यालय स्थापना गर्न सकिन्छ कि भन्ने पूर्वाधारहरू, आधारहरू सामाजिक विकास मन्त्रालयबाट पनि अनुगमन भएको थियो। त्यो अनुसार 3 वर्षभित्र गाउँपालिका स्तरको नमुना माध्यमिक विद्यालय विकास कार्यक्रम अन्तर्गत लान सकिन्छ भन्ने आधारहरू भएकै कारणले गर्दा नमुना माध्यमिक विद्यालय विकास कार्यक्रमबाट भर्खर, यही भर्खर नभनौँ, अब आर्थिक वर्ष अन्त्यतिर छौँ, तैपनि भर्खर बजेट विनियोजन भएर आयो। 42,50,000 विनियोजन भएको छ। यही आर्थिक वर्षभित्र यो सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू छ। यसमा 70% भौतिक पूर्वाधार निर्माणतर्फ र 70% शैक्षिक व्यवस्थापनतर्फ लगानी गर्न सकिने भनेर त्यो नर्म्स र कार्यविधि बनेर आएको छ। त्यही मुताबिक यो कार्यक्रमहरू अगाडि बढेको छ। यसरी हरेक सरकारी निकायहरूबाट बजेट व्यवस्थापन भएको कारणले गर्दा कार्यान्वयनको चरणमा छ, योजनाहरू चलिराखेको छ।
अहिले त्यो काम भइरहेछ।
यही आर्थिक वर्षभित्र समापन गर्नुपर्ने एउटा बाध्यता पनि छ, हैन, नीति अनुसार, नर्म्स अनुसार सम्पन्न गर्नुपर्ने।
अब यो वर्ष जस्तै यो विद्यालयको हुन्छ नि एउटा प्रगति, विद्यार्थीहरूको प्रगति चाहिँ कस्तो रह्यो,
हजुर, समग्रमा अब भौतिक पक्ष सुधारोन्मुख छ। अब भौतिक पक्ष सँगसँगै शैक्षिक पक्षलाई पनि त्यतिकै प्राथमिकतामा दिएर राखेर लानुपर्ने हुन्छ। जति भौतिक व्यवस्थापनमा सुधार भए पनि शैक्षिक पक्ष, शैक्षिक क्षेत्रमा शैक्षिक पक्षतिर गुणस्तरतिर शून्य भयो भने यो सरकारको लगानी, यो ठाउँका समुदायमा बसोबास गर्ने सिङ्गो समाजको लगानी खेरो जाने स्थिति हुन्छ। त्यसकारण मुख्य केन्द्रबिन्दु नै शैक्षिक सुधारतर्फ हो। विगतको वर्षहरूभन्दा केही नतिजाहरू सुधार हुने क्रममा छ, अपेक्षा गरौँ। अब एसईको रिजल्टहरू राम्रै आउनेछ भन्ने अपेक्षा लिएका छौँ विगतको तुलनामा भन्दा।
कस्तो रह्यो यो वर्ष चाहिँ?
यो वर्ष एसई विद्यार्थीहरू सामेल भएका छन्। यसको नतिजा आउन केही महिना लाग्छ भन्ने सञ्चार माध्यमहरूबाट सुनिएको छ। आशावादी छौँ विगतको वर्षहरूभन्दा विद्यार्थीहरूको केही नतिजा जिपिएहरू सुधार भएर आउँछ भन्नेसम्म आश पलाएको छ।
अब यो विद्यार्थी सङ्ख्याको हिसाब चाहिँ बढ्दो छ कि घट्दो छ अहिले यो तपाईँको कार्यकालभित्र चाहिँ?
विद्यार्थी सङ्ख्या तुलनात्मक रूपले केही बढ्दो क्रममा छ। विशेष गरी तल्लो कक्षाहरूमा, माथिल्लो कक्षाहरूमा त विगतको वर्षहरूमा पनि धेरै नै थियो, होइन। प्रत्येक कक्षा एभरेजमा त्यही 50-55 को एभरेजमा थियो नै। तल्लो कक्षामा राम्रो सुधार भएको छ विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दा पनि। आजभन्दा 2-3 वर्ष अगाडि प्रत्येक कक्षामा मसिनो कक्षाहरूमा भनौँ 1-5 थोरै विद्यार्थीहरू थिए, प्रत्येक कक्षामा 4 जना 5 जना 6 जनाको स्थिति थियो भने 1-5लाई प्राथमिक तह भनिन्थ्यो त्यति बेला। अहिले पनि आधारभूत तह प्राथमिक अन्तर्गत अहिले शिशु कक्षादेखि कक्षा 5 सम्म आशा लाग्दो विद्यार्थी नै छन्। 117 जना विद्यार्थीहरूको यहाँ उपस्थिति छ, भर्ना भएका छन्, नियमित विद्यार्थीहरू आइराखेका छन्। यसरी हेर्दा माथिल्लो कक्षामा भन्दा पनि माथिल्लो कक्षामा लगभग पुरानैको स्थिति यथावत छेउछाउमा रहेको छ भने तल्लो कक्षामा तल्लो तहको कक्षाहरूमा विद्यार्थी सङ्ख्या बढ्दो क्रममा रहेको छ।
त्यसो नै सुधारोन्मुख देखिन्छ,
थोरै सुधार उन्मुखै देखिन्छ।
किनभने बच्चाहरूलाई बढी जस्तो साना साना बच्चाहरूलाई प्राइभेट विद्यालयमा पठाउने, मन्टेश्वरीतिर बढी जस्तो ध्यान दिने अभिभावकहरू यो विद्यालयमा ल्याउन आँट गर्छ।
हजुर हजुर हजुर। अहिले धेरै विद्यालयबाट सरस्वती मावि सरकारी स्कुलबाट पनि केही सुधार गर्न सकिने रहेछ। विद्यार्थीहरूलाई त्यहीँ पठाउँदा निजी स्कुलहरूमा पठाएको सोसरह त्यो जतिकै यहाँ राम्रो गुणस्तर शिक्षा प्राप्त हुन्छ भन्ने एक किसिमले अभिभावकहरूमा राम्रो अहिले आश पलाइसकेको छ। त्यही हिसाबले पनि अहिले विद्यार्थी सङ्ख्या बढेको प्रावि तहमा, नभए त यहाँ प्रावि तहमा विद्यार्थी सङ्ख्या घटेको देख्दा प्रावि तहका दरबन्दीहरू काटिन्छ पो कि भन्ने सम्म समस्याहरू थियो। तर अब त्यो समस्या रहेन, किनकि प्रत्येक वर्ष हजुर
अहिले अब त्यस्तो सम्भावना देखिएन। भनेपछि के चाहिँ हो भन्दाखेरि, साना बालबच्चाहरूको राम्रो पढाइ अर्थात् अहिले यो व्यवस्थापन, भौतिक व्यवस्थापन मात्रै नभएर शैक्षिक सुधार भएको कारणले पनि यहाँ ल्याउन थाले।
हजुर शैक्षिक सुधार नै बढ्दो क्रममा छ। त्यही हिसाबले पनि अभिभावकहरूको मन जित्न थोरैसम्म भए पनि सफल विद्यालय भइराखेको छ, यसमा खुसी लाग्छ।
एउटा अभिभावकहरूले भन्छन् नि, सरकारी स्कुल पढ्ने चाहिँ अङ्ग्रेजी कमजोर हुन्छ, अनि के अरे निजी स्कुल पढ्दाखेरि अङ्ग्रेजी राम्रो विषय हुन्छ, राम्रो पढाइ राम्रो हुन्छ भन्ने तरिकाले पनि अभिभावकहरूले विद्यार्थी नपठाइदियो, त्यस्तो स्थिति थियो।
हजुर।
तर अहिले बढ्दो क्रम हुनको मुख्य कारण नै त्यही नै हो सर।
मुख्य कारण अब धेरै अभिभावकहरूमा अहिले अङ्ग्रेजी विषय, अङ्ग्रेजी भाषाको मोह बढेको छ। हुनु पनि यो बाध्यता होला, यो अङ्ग्रेजी भाषा विश्वव्यापी भाषाको रूपमा विकास भएर गएको छ। त्यसकारण अभिभावकहरूमा अङ्ग्रेजी विषयप्रतिको मोह एक किसिमको छ र बाध्यता पनि छ। अनि विद्यार्थीहरूलाई कम्तीमा पनि समय सापेक्ष अङ्ग्रेजी विषय माध्यमबाट पठन पाठन हुनुपर्छ भन्ने धेरै अभिभावकहरूको माग, यही मागलाई सम्बोधन गर्नको लागि श्री सरस्वती माविमा पनि अहिले नर्सरी केजी कक्षा यसै पालिदेखि हामीले थपिसकेका छौँ।
ए नर्सरी केजी पनि छ तपाईँहरूको?
नर्सरी त थियो नै होइन, केजी कक्षा बिचमा यहाँ राखिएको छ। यहाँ पनि उत्साहजनकै छ र 5 सम्म हामीले अङ्ग्रेजी मिडियमको कक्षा सञ्चालन गरिरहेका छौँ। यहाँबाट पनि अभिभावकहरूको मन केही हदसम्म जित्न सफल भइएको हो कि भन्ने सम्म आश पलाएको छ।
अब गत वर्षतिर चाहिँ यो सानो त्यो नर्सरी सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था थियो, अहिले यो पनि निरन्तर छ?
हजुर हजुर, निरन्तर छ सर। यो नेपाल सरकारले कार्यान्वयन नगरी नै हामीले विभिन्न आन्तरिक स्रोतहरू गरेर हामीले नर्सरी कक्षा त पहिला हामीले एक कक्षासम्म हामीले खाजाको व्यवस्थापन गऱ्यौँ। तर अहिले पछाडिको समयमा, पछिल्लो समयमा भनौँ, अहिले 2 वर्ष हाराहारी 2 आर्थिक वर्ष 3 आर्थिक वर्ष हुन लाग्यो, नेपाल सरकारले अहिले दिवा खाजा कक्षासम्म 6 सम्म विस्तार गरेको छ। यो निरन्तर चलेको छ। नेपाल सरकारले सुरु नगरी नै हामीले यहाँ मसिनो 1-2 कक्षासम्म हामीले व्यवस्थापन गरेका थियौँ। अहिले त 6 कक्षासम्म चलिराखेको छ। नेपाल सरकारले नै व्यवस्थापन गरिराखेको छ, व्यवस्थापन आर्थिक व्यवस्थापन गरेको छ। त्यही अनुसार दिवा खाजा निरन्तर चलिराखेको छ सर।
अब शिक्षकहरूको चाहिँ कस्तो छ अहिले, निजी र यो के भन्छ स्रोतको आधारमा कस्तो के छ शिक्षकहरूको अवस्था
त्यो शिक्षकहरूको अहिले निजी क्षेत्रमा साह्रै थोरै निजीमा हामीले टिचर राखेका छौँ होइन, थोरै, पहिला जस्तो धेरै निजी टिचरहरू पाल्नुपर्ने अवस्था छैन।
अहिले? छ सुधार उन्मुख छ।
अहिले सुधार उन्मुख छ, नेपाल सरकारले लगानी गरिराखेको छ। अब स्थायी दरबन्दीहरू नभए पनि राहत दरबन्दीहरू, शिक्षा सहयोग अनुदान जस्ता दरबन्दीहरू लगभग अब राम्रै दिएको छ होइन। त्यसले गर्दा निजी तहबाट टिचरहरू धेरै पहिलाको समय जस्तो पाल्नुपर्ने अवस्था छैन।
अब गाउँपालिका, माङसेबुङ गाउँपालिकाले चाहिँ कस्तो दृष्टिले यो विद्यालयले हेरेको छ, अर्थात् गाउँपालिकाले चाहिँ कतिको बजेटहरू यो विद्यालयमा व्यवस्थापन गरेको छ अनि शैक्षिक सामग्रीहरूको व्यवस्थापन कस्तो तरिकाले हेरेको छ त?
हजुर, जे होस्, अब माङसेबुङ गाउँपालिकामा को नजरमा, माङसेबुङ गाउँपालिकाको नजरमा श्री सरस्वती मावि सकारात्मक छ। अब लगानी गर्दा केही उपलब्धि हुन्छ विद्यार्थी सङ्ख्याको आधारमा हेर्दा, शैक्षिक उपलब्धिको आधारमा हेर्दा र यहाँ प्राविधिक विषय समेत चलेको आधारमा लगानी गर्दा हुन्छ, सम्भावना छ भनेर सकारात्मक तरिकाले अगाडि बढिरहेको छ गाउँपालिका। शिक्षा शाखाको नजरमा, गाउँपालिकाको नजरमा र पर्याप्त बजेटको गाउँपालिकाबाट व्यवस्थापन नभए पनि हरेक कागजी प्रक्रियाहरूमा सिफारिस गरिदिने कुरामा गाउँपालिकाले कन्जुसै गरेको छैन। गाउँपालिकाबाटै यहाँ बजेट व्यवस्थापन पर्याप्त नभए पनि त्यो बाध्यता होला हैन, पर्याप्त गाउँपालिकाबाट बजेट यस विद्यालयलाई नभए पनि सरकारी तहबाट, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, शिक्षा विभागहरूबाट बजेटको व्यवस्थापनहरू भइराखेको छ र यी प्रक्रियाहरूमा जाँदा गाउँपालिकाको समेत सिफारिसहरू लानुपर्ने हुन्छ। यस किसिमका सिफारिसहरू, कागजपत्रहरू गाउँपालिकामा माग राख्दा ठिकै छ, सम्भावना छ, दिन सकिन्छ भनेर हिचकिचाइ नगरिकन यस किसिमका कागजपत्रहरू उपलब्ध भएको छ। यो नै गाउँपालिकाले गर्ने सबैभन्दा ठुलो सहयोगको रूपमा विद्यालयले लिएको छ।
अब यो गत वर्ष तपाईँसँग कुराकानी गर्दाखेरि प्राविधिक शिक्षा यहाँ पढाइ हुन्छ, अध्ययन अध्यापन हुन्छ, प्राविधिक शिक्षाको लागि जग्गा पर्याप्त मात्रामा छैन भन्नुभएको थियो।
हजुर हजुर, हुन्छ, छैन,
यो एक वर्ष भयो, के व्यवस्था गर्नु हो?
हजुर। व्यवस्थापन नै यहाँ स्थायी रूपले व्यवस्थापन गर्न सकिएको छैन। जग्गाहरू लिजमा लिएर प्र्याक्टिकल हामी गरिराखेका छौँ। यो समस्याको रूपमा रहेको छ। जग्गाहरू पर्याप्त विद्यालयको नभएको कारणले गर्दा, विद्यालयको स्वामित्वमा नभएको कारणले गर्दा बसाइ सर्नुपर्ने, प्र्याक्टिकल गर्ने फिल्डहरू सार्नुपर्ने बाध्यताहरू रहेको छ। एउटा फिल्डमा खोजेर काम गर्दै गर्यो, योजना बनाउँदै गर्यो, अर्को साल अर्कै फिल्ड रोज्नुपर्ने, अर्कै फिल्ड बनाउनु पर्ने बाध्यताहरू रहेका छन्। समस्या छ सर यो।
अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त सर?
र केही वर्षसम्म जग्गाहरू लिजमै चलाउने, यसको लागि जग्गाहरू स्थायी रूपले खरिद गर्नुपर्छ भनेर प्रोसेसहरू चलेको छ। आश गरौँ कति वर्ष लाग्छ, कोसिस चलिराखेको छ, योजना बढिराखेको छ।
त्यसो भने यो वर्ष अलिकति पनि विद्यालयको स्वामित्वमा चल्ने जग्गाहरू जोड्न सकिएको छैन।
हजुर, जग्गा जोड्न सकिएको छैन, यो दुर्भाग्य नै भन्नुपर्छ।
यसको खास कस्तो पाराले चाहिँ, कस्तो तरिकाले चाहिँ यो विद्यालयको स्वामित्वको आधारमा जग्गाहरू जोड्न सकिन्छ सर? यसको नियम खास के हो?
यो पहिलो नम्बरमा त आर्थिक पाटो नै जान्छ हैन। अब आर्थिक पाटो मजबुत भएको खण्डमा विद्यालयको नाममा जग्गाहरू खरिद गर्न सकिन्छ,
विद्यालयको नाममा जग्गा खरिद गर्न मिल्यो,
खरिद गर्न मिल्यो, तर यसको लागि स्रोतको आवश्यकता हुन्छ।
त्यसको लागि चाहिँ विद्यालयकै स्रोत चाहियो,
स्रोत चाहियो, पर्याप्त स्रोत चाहियो, आर्थिक व्यवस्थापन गर्न सक्नु पर्यो। नेपाल सरकारले जग्गा खरिदको लागि रकम उपलब्ध गराउँदैन, अन्य कार्यक्रमहरूको लागि बजेटहरू व्यवस्थापन गरे पनि बजेट विद्यालय व्यवस्थापनबाट गर्नुपर्ने, विद्यालयको स्रोतबाट गर्नुपर्ने भएको कारणले गर्दा सोचे अनुरूप जग्गाहरू खरिद गर्न सकिएको छैन। फेरि यो ठाउँको जग्गा सोचेभन्दा धेरै महँगो। हामीले कोसिस गरेका छौँ, पटक पटक हामी जग्गा धनीहरूसँग छलफलमा बसेका छौँ, छलफलको क्रममा रहेको छ। धेरै महँगो जग्गा छुन नसकिने त्यो भएको कारणले गर्दा पनि सस्तो मस्तो जग्गाहरू त यो ठाउँमा भेटिने कुरै भएन।
छुन सकिन्छ।
अब विद्यालयभन्दा धेरै टाढा त भेटिएला, अब विद्यालयभन्दा टाढा धेरै टाढा रहँदा पनि प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, त्यो सम्भव नहोला। सकेसम्म यही वरिपरि खोज्ने कोसिसहरू भइराखेको छ। कति वर्ष लाग्छ यो ठ्याक्कै भन्न सकिँदैन। जे होस् अब जग्गाहरू खरिद गर्ने प्रोसेसमा चाहिँ लाने र जाने तयारीमा हामी छौँ, छलफलहरू चलिराखेको छ।
प्राविधिक विषय सम्भावना छ त?
प्राविधिक विषयको सम्भावना छ। प्राविधिक विषय भनेको हुन त यो धेरै हाम्रो अभिभावकहरू समक्ष प्राविधिक विषय यो हो, प्राविधिक विषयको महत्त्व यो छ भनेर त्यति धेरै अब पुर्याउन सकिएको छैन। यो विद्यालयको केही कमजोरी हुन सक्ला र विद्यालयबाट आगामी दिनहरूमा यो प्राविधिक विषयको महत्त्वहरू बारे अभिभावकहरूलाई पनि केही सचेतना कार्यक्रम जस्ता अभिभावक शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने हामी मनस्थितिमा रहेका छौँ। प्राविधिक शिक्षा समय सापेक्षको शिक्षा हो, यो गरेर खाने विषय हो।
यस विद्यार्थीले प्रगति पनि गर्दैछन्, के के गर्दैछन् सर अलिकति?
गर्दैछन्। अब हुन त सोचे जस्तो यति धेरै उल्लेख्य रूपमा विद्यार्थी सङ्ख्या नभए पनि एभरेजमा विद्यार्थीहरूले आँट गरेका छन्। हामी पढ्छौँ, दुःख गरेर पनि पढ्छौँ भनेर पढिराखेका छन्। एसईमा जिपिए राम्ररी ल्याएर उत्तीर्ण गरेका छन्। एउटा उपलब्धिको रूपमा यसलाई हेरेका छौँ। अहिले 11 कक्षामा प्रवेश गरेर विद्यार्थीहरू 11 कक्षाको पनि शैक्षिक सत्र समापन भएको छ। 11 कक्षाबाट बाली विज्ञान प्राविधिक विषयबाट जम्मा 23 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। राम्रो जिपिए ल्याएर उत्तीर्ण गरेका छन्। अब अर्को साल 12 कक्षामा जाँदैछन्। 12 कक्षा उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू खाली हात बस्नु पर्दैन, रोजगारीको अवसरहरू पर्याप्त छन्। जुनसुकै ठाउँमा गएर विद्यार्थीहरूले रोजगारीको अवसरहरू प्राप्त गर्न सक्छन्। यो नै प्राविधिक विषयको पहिलो महत्त्वको विषय रूपमा हेर्नुपर्ने हुँदो रहेछ।
मैले बाहिर सुनेको है सर, विद्यार्थीहरूले चाहिँ यहाँबाट प्राविधिक शिक्षा पढ्दै गर्दा प्र्याक्टिकल हुन्छ नि, बारीमा करेसा बारीमा तरकारी रोप्नु पर्यो, के के रोप्नु पर्यो, रोपेर विद्यार्थीहरूले यसो बिक्री वितरण गर्ने, विद्यालयको आय स्रोतको रूपमा तयारी गरेका छन् अरे, उहाँहरूले अलिअलि पैसा जम्मा गरेका छन् अरे भनेर सुनेको हो।
हजुर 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 हो हजुर छन्, हो हो, यथार्थ हो। विद्यार्थीहरूले प्र्याक्टिकल गर्छन्, त्यहाँ प्र्याक्टिकल गर्छन्, उत्पादन थोरै थोरै गर्छन्, बिक्री वितरण गर्छन्। यहाँ सहकारीमा थोरै थोरै यसो जम्मा गरिराखेका छन् विद्यार्थी।
मैले सुनेको त्यो बेला 50-60 हजार जम्मा गरेको छ अरे।
हो, यथार्थ। 50-60 हजार लगभग अब क्रस भइसक्यो होला। विद्यार्थी प्रशिक्षकहरूको लगानीबाट, विद्यार्थीहरूको लगानीबाट यो आम्दानीको एउटा सानो स्रोत जस्तो पनि भएको छ। यहाँ बिउ किन्ने, मलहरू किन्ने, प्राविधिक सामग्रीहरू खरिद गर्ने जस्ता यहाँ थोरै भए पनि सहयोग भएको छ र गर्नुपर्छ भन्ने विद्यार्थीहरूमा, प्रशिक्षकहरूमा एउटा चेतनाको विकास भएको छ। यो प्राविधिक विषयको देनको रूपमा मैले लिएको छु।
अब अर्को मातृभाषाको कुरा गरौँ थोरै।
हजुर सर,
मातृभाषाको निरन्तरता भइरहेको छ नि, किनभने गत वर्ष मैले तपाईँसँग कुरा गरिसकेको थिएँ, यो निरन्तर चलिरहेछ,
निरन्तर छ यो मातृभाषा। हजुर सर, हजुर, निरन्तर चलिराखेको छ र चल्नु पनि पर्छ।
11-12सम्म चलिरहेछ।
11-12सम्म चलिराखेको छ र 9-10मा बिचमा चाहिँ पठन पाठन हुन सकेको छैन। कसरी यसलाई यो पाठ्यक्रम माथिदेखि नै नेपाल सरकारबाट नै पाठ्यक्रम बनाउँदा यो 9-10 लाई चाहिँ यो मातृभाषालाई प्राथमिकतामा राखेको छैन।
किन सर त्यो चाहिँ
राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार निर्माण भएको पाठ्यक्रमहरू पढाउँदा नै समय अब त्यसै खर्च भइरहेको छ। यो मातृभाषा शिक्षालाई त्यति धेरै 9-10मा फोकस गर्न सकिएको छैन। र यता अहिले 1 कक्षादेखि 8 कक्षासम्म स्थानीय तहबाट पाठ्यक्रम निर्माण भई आएको छ र त्यो बाहेक हाम्रो सरस्वती माविले पहिल्यैदेखि सञ्चालनमा ल्याएको किराँत लिम्बू भाषालाई नै प्राथमिकता दिएर यसैले हामी निरन्तरता दिइराखेका छौँ। अहिले निरन्तर चलिराखेको छ।
स्थानीय पाठ्यक्रम चाहिँ त्यसरी लागू भएको छैन यहाँ चाहिँ?
यहाँ रहेछ, त्यहाँ अप्सन राखिदिएको रहेछ नेपाल सरकारले स्थानीय तहको पाठ्यक्रम वा स्थानीय विषय भन्ने बित्तिकै अप्सन राखेकै कारणले गर्दा पनि मातृभाषा हामीले पढाइराखेको कारणले गर्दा मातृभाषाको किराँत लिम्बू भाषाको पाठ्यक्रम प्रयोग गर्न एउटा सुविधा प्राप्त भएको छ। नभए स्थानीय पाठ्यक्रम मात्र भनेको भए झन्झनै यो पनि विस्थापित हुने स्थितिहरू थियो। अन्य वडाहरूमा अहिले स्थानीय तहको पाठ्यक्रम लागू भइसकेको छ भने हाम्रो स्कुलमा पहिल्यैदेखि सञ्चालनमा आएको किराँत लिम्बू भाषालाई नै प्राथमिकता दिने भनेर हजुर 8सम्म चलिरहेको छ, 11-12 पनि चलिराखेको छ, चलिराखेको छ।
भनेपछि कक्षा 1 देखि 8 सम्म अनि 11-12 चलिरहेछ।
तर 11-12मा अब यता नेपाल सरकारबाट पाठ्यक्रम विकास केन्द्रबाट यो कोड लागेको छैन। 11-12मा पठन पाठन त हुन्छ, 11-12कै जसरी यहाँ कम्पलसरी नेपाली, कम्पलसरी इङ्ग्लिस, त्यसरी नै यहाँ ऐच्छिक नेपाली शिक्षा विषय जस्तो कोड नम्बर लाग्नु पर्थ्यो, लागिराखेको छैन। अब एउटा सङ्घर्ष जस्तो भनौँ के भनौँ होइन, चलिराखेको छ।
स्रोत चाहिँ के त अनि त्यसो भए
स्रोत के हो भने अलि गाउँपालिकाले, हजुर गाउँपालिकाले 11-12 पठन पाठन गर्ने पढाउने उद्देश्यले गाउँपालिकाबाट एउटा दरबन्दी प्राप्त भएको छ 11-12 प्रयोजनको लागि।
11-12 पढाउने
त्यसैबाट स्रोत हामीले शिक्षक व्यवस्थापन गरिराखेका छौँ। यता 1 देखि 8 सम्म त अब आवश्यकता हो, निजी स्रोतबाट हामीले चलाइराखेका छौँ।
निजी स्रोतले नै हो।
दुर्भाग्य छ। अब स्थानीय तहहरूबाट आगामी दिनहरूमा दरबन्दी क्रिएट भएर आउँछ भन्ने आश मरेको छैन, हुन सकोस् भन्ने कामना छ।
त्यसो भने त्यो 1 देखि 8 सम्मको मातृभाषा पढाउने शिक्षकलाई चाहिँ निजी स्रोतबाटै, यसबाट चाहिँ गाउँपालिकाले दरबन्दी दिने, अर्थात् स्थानीय सरकार वडा पनि छ हामीसँग, त उहाँहरूले पनि दिन सक्दैन।
हजुर, निजी स्रोतबाट हजुर छ। कार्यविधि बनाएर त कार्यान्वयन गर्न सकिने अधिकारहरू त छ, तर त्यति धेरै प्राथमिकतामा नपरेको हो कि भन्ने कता कता पनि लाग्छ। तर अबको आर्थिक वर्षहरूमा पक्कै पनि कार्यविधि बनाएर दरबन्दीहरू क्रिएट गरेर मातृभाषासँग सम्बन्धित शिक्षकको व्यवस्थापन हुन्छ कि भन्ने अपेक्षासम्म राखिएको छ। अब केन्द्रीय शिक्षा ऐनहरू पनि संशोधनको क्रममा छ। स्थानीय तह मातृभाषा शिक्षकको व्यवस्थापन गर्नुपर्छ भन्ने मागहरू उठेको छ। अहिले तत्कालै नहोला, तर आगामी वर्षहरूमा या आउँदो वर्षहरूमा वा 2-4 वर्ष पछाडि यो व्यवस्थापन हुन्छ होला, पक्कै पनि सहजता हुन्छ भन्ने अपेक्षासम्म आशावादी छौँ सर। आशै मरेको छैन, पक्कै हुन्छ र हुनुपर्छ भन्ने मागहरू उठिरहेको छ। हेरौँ।
अब जस्तै गाउँपालिकाको दृष्टिकोणले नजरले एउटा नमुना विद्यालय बन्छ कि भन्ने आशा राख्दै गर्दा स्थानीय तहकै अहिले वडा पनि सरकार हो, एउटा ठुलो एउटा सरकार हो।
हजुर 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 भन्ने हजुर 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 रह्यो। हजुर,
वडाको दृष्टिकोणमा चाहिँ के छ यो श्री सरस्वती माध्यमिक विद्यालयलाई?
वडाबाट पनि सकारात्मकै छ। अब यसलाई नमुना विद्यालयको रूपमा स्थापित गरेर लानुपर्छ। अब वडाबाट के कस्तो सहयोगहरू हुन्छ तत्काल नहोला, अब आगामी आर्थिक वर्षहरूमा बजेट व्यवस्थापन गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई नमुना विद्यालयको रूपमा स्थापित गरेर जानुपर्छ। वडाले गर्ने कामहरू हामी गर्छौँ भन्नेसम्म वचनहरू प्राप्त भएको छ।
वचनबद्धता चाहिँ आइराखेको छ र अहिलेसम्म चाहिँ त्यस्तो केही आएको छ?
वचनबद्धता आइराखेको छ। तत्कालै त यो आर्थिक वर्षमा नभए पनि विगतको आर्थिक वर्षहरूमा, अघिल्लो आर्थिक वर्ष भनौँ या 2-3 वर्ष आर्थिक वर्षहरूमा यहाँ तटबन्धन बाँध्ने गरी योजनाहरू थोरै थोरै 3-4 लाख 3-4 लाख 79-80 मा चाहिँ थिएन।
79-80 को आर्थिक वर्षमा? हजुर,
यो कार्यान्वयनको चरणमा लाग्दै गर्दा विविध समस्याहरू थियो होला होइन। नयाँ जनप्रतिनिधि, त्यो सँगसँगै हाम्रो 5 नम्बरमा त अब पुरानै जनप्रतिनिधि दोहोरिनु भएको छ, उहाँको नजरमा ठिकै छ, अब सहयोग गर्नुपर्छ। यो 79-80 मा नभए पनि अझै आर्थिक वर्षहरू छ, अलिक ठुलो योजनाहरू ल्याएर यहाँ गर्नुपर्छ भन्नेसम्म वचनहरू दिनुभएको छ। यो पक्कै कुनै न कुनै दिन यो वचन पुरा हुन्छ। हजुर हजुर हुनुहुन्छ।
दोस्रो कार्यकाल पनि एउटै व्यक्ति हुनुहुन्छ है। हजुर,
यसो गर्दा यो 79-80 मा बजेटहरू व्यवस्थापन नभए पनि वडाबाट पनि केही हुन्छ भन्ने आशावादी रहेका छौँ।
अन्त्यमा सर केही कुराहरू छुटेका छन् भने बताइदिनुहोस्।
हजुर, धन्यवाद छ। विशेष गरी म यो मिडिया मार्फत के भन्न चाहन्छु भने धेरै अभिभावकसम्म प्राविधिक शिक्षाको महत्त्वबारे पुग्न सकेको छैन। हुन त हामीले पनि यो विषयमा त्यति धेरै हामीले प्रचार प्रसार गर्न नसकेको हो कि भन्ने हामीलाई पनि भइरहेको छ। तथापि यहाँको मिडियाबाट के अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु भने प्राविधिक शिक्षा कक्षा 12 सम्म हामी यहीँ दिन सक्छौँ। प्राविधिक शिक्षातिर छोराछोरीहरूलाई अग्रसर गराउनुपर्छ। यो छुट्टै विषय हो। धेरै अभिभावकहरूलाई लाग्दो रहेछ यो प्राविधिक विषय एउटा विषय होला के होला, नपढे पनि हुन्छ। प्राविधिक विषय पढ्दा धेरै छोराछोरीहरूले दुःख पाउने रहेछ, धेरै खट्नुपर्ने हुँदो रहेछ, त्यही भएर साधारणतिर भए पो हुन्थ्यो कि भन्नेसम्म पनि हुँदो रहेछ। तर म यतिसम्म भन्ने गर्छु, प्राविधिक शिक्षा पढ्दा प्र्याक्टिकल कक्षा भन्छ, प्रयोगात्मक कक्षा धेरै हुन्छ। यो 40-60 को हुन्छ, 40% को मात्र लिखित हुन्छ, 60% प्र्याक्टिकलमा जानुपर्ने, प्र्याक्टिकल कक्षाहरू सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दा तत्कालै हेर्दा साधारणभन्दा केही दुःख त हुन्छ नै, तर अहिले दुःख हुन्छ, भविष्यमा पक्कै पनि सुख मिल्छ भन्ने अभिभावकहरूलाई म यो सन्देश दिन चाहन्छु। यहाँबाट यतिसम्म सन्देश जाओस् र अभिभावकहरूबाट अर्को के पनि म अपेक्षा गरेको छु भने विद्यालयलाई सहयोग गर्नुहोस्। विद्यालयलाई सहयोग निरन्तर चाहिन्छ। सहयोग भन्ने बित्तिकै आर्थिक होइन, आर्थिक मात्र होइन, सहयोग सबैभन्दा ठुलो सहयोग अभिभावक विद्यार्थीहरू पठाइदिनुहोस्, यहाँका छोराछोरीहरू पठाइदिनुहोस्। योभन्दा ठुलो अरू सहयोग हुन सक्दैन। अभिभावकहरूको सबैभन्दा ठुलो सहयोग भनेको 10 बजेभित्र आफ्ना नानीहरूलाई, विद्यार्थीहरूलाई विद्यालयसम्म पठाइदिनुहोस्। 10 to 4 हामी शिक्षा दिन्छौँ। हाम्रो समाज समुन्नत बन्छ, हाम्रो भविष्य उज्जवल छ, उज्जवल हुन्छ। अभिभावकहरूले यसरी निरन्तर विद्यार्थीहरू पठाएर सहयोग गरिदिनुहोस्। म विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यही सन्देश अभिभावकहरू समक्ष पुर्याइदिनुहोस् र मेरो अनुरोध पनि रहेको छ सर।
हस्, समय र जानकारीको लागि हुन्छ सर।
ल धन्यवाद सर। ल हस् सर, ल हस् ल।